प्रधानज्यू, समीक्षा गरिदिनु न 2 वर्षको, यो नछेक्नु न यार, तपाईँहरू छोडिदिनु त्यो।
यहाँ आउने आएर सहभागी हुनु नै समीक्षा हो।
हस्, धन्यवाद। तपाईँहरू नफाल्नुहोस् है।
यहाँ भिडभाड भयो।
अब अलिक पछाडि, अलिक
अगाडि नै जानु न, यस्तो छेकिरहेको केटा।
हौ, हजुर, कङ्ग्रेसको हो, मलाई पनि ठ्याक्कै नाम थाहा छैन, कङ्ग्रेसको चाहिँ दादा उता
साइडमा गइसक्यो, नमस्कार गर्ने उता अगाडि गएर
कहिले पनि हुँदैन क्या त यहाँ।
कति बज्यो?
लास्टै टेन्सन ड्युटी हो।
हामी चाहिँ हस्पिटल म्यानेजमेन्ट सिस्टम HMIS EMR अहिले चाहिँ
एउटा ब्याग
गरिरहेको छौँ। रिसेन्टली चाहिँ अहिले हामीले प्रदेश सरकारसँग मिलेर र सेन्ट्रलाइज
प्रधान अधिकारी सोर्स लाउनु नपर्ला।
फोटो हाल्नु न।
फोटो त छ, यो त सानैदेखि खिचेको फोटो रवि लामिछानेसँग खिचेको नि। ल भोलि हामी मिटिङ गर्नुपर्छ भन्ने लेभलमा हुनुपर्छ। पर्सिदेखि त बिर्सिहाल्छ।
ए भाइ ओए
भाइ ए हो।
बल्ल बल्ल यो ठाउँ पारेको।
5, 6, 7 बजे।
यो एकछिन तपाईँ गर्नु।
यो त हाम्रो इन्स्टल छ नि, यहाँ त हामीलाई त पाइयो। तपाईँले खिचेको देख्दा त मलाई प्रधानमन्त्री हुन डर लागिसक्यो। के गर्न पर्ला जस्तो।
अमृतसरको हेर्नुहोस् है राणाज्यू, अमृतसरको सामान यो हामीले प्लास्टिक
ल हजुरलाई यो चाहिँ हाम्रो सबै अमृतसरको डाँठबाट बनेको कागज।
अमृतसरबाट अलिकति बताउनुहोस् कसरी गर्नुहुन्छ।
अमृतसरबाट जुन हुन्छ निस्किने फुलहरूको त्यसको तलको जुन डाँठ बाँकी हुन्छ नि त्यसबाट बन्ने कागज हो। हजुर, राप्तीराङबाट।
हजुर, हाम्रो एउटा राप्तीराङमा एउटा
राक्सीराङको
हजुर, राप्ती, हजुर, चेपाङ बस्तीहरूलाई हामीले
कार्यक्रम छ, त्यहाँ चेपाङ बस्तीहरूले गर्नुपर्ने।
उहाँहरूलाई रोजगारी दिने, स्वावलम्बी बनाउने, इन्भाइरोमेन्ट फ्रेन्डली हामीलाई हुने चेपाङहरूलाई यी सबै उस अमृतसरबाट बनाएको।
गहिरो गहिरो
ल, अब त्यो मात्र होइन प्राइमज्यू, हामी टेक्नोलोजीमा पनि अगाडि छौँ, हामी पछाडि छैनौँ।
हामी चाहिँ नामी भन्ने अर्गनाइजेसनबाट हो। हामी चाहिँ नामी, हामी आर्टिफिसियल इन्टेलिजेन्समा काम गर्छौँ। आर्टिफिसियल इन्टेलिजेन्स युज गरेर चाहिँ नेपालको हेल्थ प्रब्लम्सहरू कसरी सल्भ गर्न सकिन्छ तर लो रिसोर्समा, जस्तो हामीले गाउँ गाउँमा एमआरआई गर्न।
अब यो नवोदित पार्टी हो। यो नवोदित पार्टीले के गर्यो भन्नुभन्दा पनि यो देशको हितमा, यो देशको आमूल परिवर्तनको निम्ति र खास गरिकन कृषि, उद्योग, शिक्षा, स्वास्थ्यमा आमूल परिवर्तन ल्याउनुको लागि काम गर्न सकोस्, मेरो शुभकामना छ। समीक्षा गर्ने जिम्मा चाहिँ रासोपालाई दिनुहोस्। म रासोपाले राम्रो काम गरोस्, देशभक्तिपूर्ण काम गरोस्, आमूल परिवर्तनको निम्ति काम गरोस्, शिक्षा स्वास्थ्यलाई प्राथमिकता दिएर काम गरोस्, कृषिलाई प्राथमिकता दियोस्, मेरो शुभकामना।
तपाईँहरूले कसरी हेर्नु? होइन, मैले भनेको अहिलेसम्मको 2 वर्ष तपाईँले चाहिँ तपाईँको नजरमा चाहिँ कस्तो रह्यो? किनभने हरेक दलको भविष्य, हरेक दलका कार्यहरू हाम्रो भविष्यसँग जोडिएका हुन्छन् क्या।
हर पार्टीका सबल निर्बल दुइटै पक्षहरू छन्, त्यस्तै हो, उहाँहरूको त्यस्तै छ।
दुइटै छ। धन्यवाद। प्रधानमन्त्रीज्यू, समीक्षा गरिदिनु न 2 वर्षको, यो नछेक्नु न यहाँ तपाईँहरू छोडिदिनु त्यो।
यहाँ आउने आएर सहभागी हुनु नै समीक्षा हो।
हस्, धन्यवाद। तपाईँहरू नफाल्नुहोस् है, तपाईँहरू नयाँ, उहाँहरू नि नयाँ, समीक्षा गर्नु न।
एकैछिन पालै पालो गर्नुहोस् न।
सुन्न गाह्रो भयो। ल, तपाईँहरू नि नयाँ, उहाँहरू नि नयाँ, समीक्षा गर्नुहोस् नयाँ। अब वैकल्पिक शक्तिको सम्भावनाको विषयमा नि कुरा गरौँ। अलिक पछाडि भए भयो हुन्थ्यो।
अब नयाँ दलहरूलाई पक्कै पनि जनताले धेरै ठुलो आशा र विश्वासका साथ यहाँ पठाएका छन् र हामीले पनि आफ्नो उत्तरदायित्वको बोध गरेर नै अगाडि बढ्दैछौँ। पक्कै पनि बाटामा कठिनाइहरू पक्कै पनि छन्, अवरोधहरू पनि छन्, केही संरचनात्मक रूपमा त्रुटिहरू पनि छन्, तर सबैलाई हामी पार गर्दै छिर्दै नै अगाडि बढिराखेका छौँ। यसमा जनताको साथ र सहयोग हामीलाई हरपल चाहिन्छ।
तपाईँहरूले
सरकारको सहभागितालाई लिएर जनमत पार्टीको धारणा के हो?
होइन, अब राजनीतिमा आएपछि सरकारमा त सहभागी हुनु कुनै नौलो कुरा होइन, किनभने डेलिभरी गर्ने ठाउँ भनेकै सरकार हो। हेर्नुहोस्, होइन, बाहिर बसेर तपाईँ आवाज उठाउने हो, तर डेलिभरी त सरकारमै कार्यपालिकामै गएर गर्ने हो भने त्यसले चाहिँ नकारात्मक भाष्यको रूपमा लिनु हुँदैन।
अहिले तपाईँहरू अलि अनिच्छुक भन्ने देखिन्छ।
पक्कै पनि सरकारमा जाँदा चाहिँ सकारात्मकै लिनुपर्छ। अब त्यसमा गएर कति डेलिभर गर्ने नगर्ने त्यो छुट्टै पाटो हो। त्यसमा आएका बाधा अवरोधहरूलाई पनि हामीले हटाउँदै त्यसलाई डेलिभर गर्न प्रोपर मेकानिजमको रूपमा त्यसलाई झन् स्थापित गर्नुपर्छ।
तपाईँ आफै जाने सम्भावना कति?
गठबन्धनका दलले परराष्ट्र मन्त्रालय प्रस्ताव गरेको तर तपाईँहरूले लिन इच्छुक नभएको भन्ने सुनिन्छ, यसलाई कसरी लिनुहुन्छ?
तपाईँ आफै जाने सम्भावना कति डाक्टर साहब?
अब यसलाई अहिले बृहत छलफल भएको छैन। सम्मान्यज्यूले मलाई सोद्धाखेरि मैले बजेटपछि छलफल गरौँ भनेको हो। बजेट 9 वा 10 गते पारित हुन्छ, त्यसपछि यसमा विस्तारमा हामी छलफल गर्न सक्छौँ।
तपाईँ आफै जान चाहनुहुन्छ कि पार्टीको अरू कसैलाई पठाउन चाहनुहुन्छ?
अब सकेसम्म अब के छ भन्दाखेरि अब नयाँ पार्टी भएको हुनाले पार्टीगत कामहरू धेरै हेर्नुपर्ने हुन्छ, त्यही भएर पनि सकेसम्म आफू नजाऊ भनेर अहिलेसम्मको अवधारणा हो।
किन अगाडि जानु भएन?
त्यही पनि अब अगाडि के हुन्छ त्यो पार्टीको निर्णय।
डाक्टर साहब, निकै आशा गरिएको थियो भने
सरकारमै जान किन लालायत? म्यान्डेट त छैन नि तपाईँहरूलाई, कमजोर छ नि म्यान्डेट। मैले भने नि, अब तपाईँले डेलिभर गर्ने ठाउँ भनेको सरकार, त्यही भएर केही कुरा यदि डेलिभर सानोतिनो पनि गर्न चाहन्छु भने पक्कै पनि त्यहाँ सरकारमा जानुपर्ने हुन्छ। त्यही नै डेलिभरी गर्ने ठाउँ भएको हुनाले, कार्यपालिका त्यही भएको हुनाले त्यहाँ जानुलाई अनौठो लिनु हुँदैन, अनावश्यक रूपमा त्यसलाई विवादमा पनि निम्तो दिनु हुँदैन जस्तो लाग्छ।
यस स्वार्थ बाजी नै मन्त्रालयलाई मरिहत्ते गर्ने परिपाटी छ नि अहिलेको राजनीतिक दलहरूमा, यसलाई कसरी लिनुहुन्छ?
त्यसमा सावधान हुनुपर्छ।
केपी बालकमा चाहिँ के अरे मैले हरा कहाँ हऱ्यो कहाँ? हामीले केही गरेको लास्ट पोइन्टमा यहाँबाट
सर एउटा सेल्फी भन्नुपर्छ अहिले। म भन्छु रेडी छ यहाँ फोटो खिच्ने।
म भन्छु
यसले किडनी पनि ठिक छ कि छैन चेक गर्नु मिल्छ
त्यो त मिल्दैन नि त।
ओ सरी म भन्छु पक्नु, तपाईँ भन्नु।
सेल्फी हान्नु कि यतिकै फोटो नै भन्नु
यताबाट एङ्गलै बनाएको छैन कि, सब छेक्के छ फोटो खिच्नलाई।
यति चाहिँ लाख लाख यहाँ
हेर्नु नि सब।
यसरी ट्रकका ट्रक
पछाडि सर्ला नि हाम्रो
खोइ सर कता हुनुहुन्छ?
हिजो
रवि सरले अब चाहिँ भन्नुपर्छ क्या अबिन सरको भनेर।
कसलाई
रवि लामिछाने।
लेख्न होइन, पढ्नको लागि
यता कसैले हाम्रो मोबाइलबाट पनि खिचिदिन्छ भने हुन्थ्यो, कोही खिचिदिँदैन जस्तो।
ब्राइटनेस 72 छ, तर उहाँ 82 नै गर्छ।
होइन, हाम्रो यता भनिरहेको
अहिले रिक्वायरमेन्ट 90 गरिरहेको युवा हुनुपर्ने हो, आएर
उहाँ सरले खिचिदिनुहुन्छ कि?
11 अर्ब गयो,
को सर?
उहाँ भन्छ एक्सक्युज मी दाइ, सर फोटो खिचिदिनुहुन्छ यता आएको बेला, फोटो खिचिदिनुहुन्छ यता आएको बेला?
5,000 करोड यसैले ब्राइटनेस
हजुर, यता पिच गरेर आएको बेला मिल्दैन?
यो पछाडि छ नि यस क्वालिटी यो दुईटा पढ्नका लागि, लेख्नलाई त पढ्न त केही पनि समस्या छैन। यो कस्टको लागि त यो सकिन्छ।
ल
यो विद्युतीय टेस्ट किटहरू बताइदिनुहोस् त।
यो चाहिँ रगतबाट झट्टै जाँच गर्न मिल्छ नि।
टेस्ट किट हामीले
एकछिन
अहिले चाहिँ नेपालबाट नेपालमै बन्छ यो किटहरू, रगतबाट झन् नेपालमै बन्छ सर।
यहीँ भन्छ, रगतबाट गर्ने भन्छ किट।
यो नर्मली प्रेग्नेन्सी टेस्ट किट भयो, अरू डेङ्गु, एचआइभी, एचसिभी, कोभिडहरू सबै चाहिँ टेस्ट गर्न मिल्ने किटहरू चाहिँ अहिले नेपालमै बन्छ। पहिला चाहिँ इन्डिया चाइनाबाट हामी इम्पोर्ट गर्छौँ, अहिले सबै चाहिँ यहाँ म्यानुफ्याक्चर नेपालमै हुन्छ सर।
पोलिसी ग्यापले प्रब्लम छ।
पोलिसी हजुर, यो चाहिँ अहिले अब समस्या।
हामीले यो उद्देश्य के भने हामी केपल नभएको कुरै छैन नि त,
हजुर, क्यापेबल चाहिँ छौँ तर अहिले
त्यही कारण
sir,
सबैमा चाहिँ
डाक्टर प्रभात दाइ, डाक्टर Prabhat
sir can you take एक फोटो
uniform चाहिँ छैन।
हस् लिनुहोस्
वान सरी सेल्फी एउटा।
ल ल।